Subscribe for more content.
नमस्ते साथीहरू, स्वागत छ मेरो युट्युब च्यानल डिमान्ड अपडेटको एउटा नयाँ र इन्फर्मेटिभ भिडियोमा। वैदेशिक रोजगार सम्बन्धी नयाँ नयाँ अपडेटहरू लिएर आउने क्रममा आजको यो भिडियोमा भने तपाईहरुलाई कतारबाट आएको डिमान्डबारे जानकारी दिन गइरहेको छु। भिडियो पहिलो पटक हेर्दै हुनुहुन्छ भने भिडियोलाई लाइक, कमेन्ट, सेयर गरी च्यानललाई सब्स्क्राइब गरिदिनु होला। साथीहरू, कतारको जुन डिमान्ड पेपर छ तपाईहरुले आफ्नो मोबाइलको स्क्रिनमा पनि देखिरहनु भएको छ। माथि कतारमा बैदेशिक रोजगारको अवसर लेखिएको छ भने तल चाहिँ कम्पनीको नामसहित डिमान्डको पुरा डिटेल दिएको छ। यो कम्पनीको नाम चाहिँ राप्ती रेस्टुरेन्ट रहेछ। यो डिमान्डमा एप्लाई गर्नको लागि तपाईहरुको एजुकेसन चाहिँ एसएलसी पास भएको हुनुपर्नेछ र कम्युनिकेसनको लागि साधारण अंग्रेजी भाषा बोल्न, लेख्न र पढ्न चाहिँ आउनुपर्नेछ साथीहरू। अनि यसमा स्किल चाहिँ रिक्वायरमेन्ट भनेको छ। त्यसैले साथीहरू सम्बन्धित कामको ट्रेनिङ गरेर एप्लाई गर्नुहोला, तपाईको लागि एकदमै बेस्ट हुनेछ। यो डिमान्डको प्री अप्रुभल डेट 2080 साल 7 महिना 1 गते रहेको छ। अनि यो डिमान्डको लट नम्बर LT number चाहिँ 301750 रहेको छ साथीहरू। कामदारहरूको पद क्यासियरको लागि 2 जना पुरुष र 2 जना महिला कामदारको डिमान्ड रहेको छ। कम्पनीले 1500 कतारी रियल बेसिक स्यालरी दिनेछ, 54,950 रुपियाँ नेपाली स्यालरी हुनेछ। त्यस्तै गरेर अर्को फोरमेनको लागि 1 जना पुरुष कामदारको डिमान्ड रहेको छ। यसमा 2500 कतारी रियल बेसिक स्यालरी दिनेछ, 91,585 रुपियाँ नेपाली स्यालरी हुनेछ। त्यस्तै गरेर अर्को जेनरल क्लिन वर्करको लागि 3 जना पुरुष र 16 जना महिला कामदारको डिमान्ड रहेको छ। कम्पनीले 1000 कतारी रियल बेसिक स्यालरी दिनेछ, 36,635 रुपियाँ नेपाली स्यालरी हुनेछ। त्यस्तै गरेर अर्को जेनरल कुकको लागि 4 जना पुरुष र 2 जना महिला कामदारको डिमान्ड रहेको छ। कम्पनीले 1500 कतारी रियाल बेसिक स्यालरी दिनेछ, 54,950 रुपियाँ नेपाली स्यालरी हुनेछ। त्यस्तै गरेर अर्को होटल सर्भिसको लागि 2 जना पुरुष कामदारको डिमान्ड रहेको छ। कम्पनीले 1500 कतारी रियल बेसिक स्यालरी दिनेछ, 54,950 रुपियाँ नेपाली स्यालरी हुनेछ। त्यस्तै गरेर अर्को जुस मेकरको लागि 4 जना पुरुष र 4 जना महिला कामदारको डिमान्ड रहेको छ। कम्पनीले 1500 कतारी रियाल बेसिक स्यालरी दिनेछ, 54,950 रुपियाँ नेपाली स्यालरी हुनेछ। त्यस्तै गरेर अर्को मार्केटिङ रिप्रेजेन्टको लागि 1 जना पुरुष कामदारको डिमान्ड रहेको छ। कम्पनीले 3000 कतारी रियाल बेसिक स्यालरी दिनेछ, 1,09,905 रुपियाँ नेपाली स्यालरी हुनेछ। त्यस्तै गरेर अर्को रिसेप्सनिस्टको लागि 1 जना महिला कामदारको डिमान्ड रहेको छ। कम्पनीले 1500 कतारी रियाल बेसिक स्यालरी दिनेछ, 54,950 रुपियाँ नेपाली स्यालरी हुनेछ। त्यस्तै गरेर अर्को सुपरभाइजरको लागि 4 जना पुरुष र 1 जना महिला कामदारको डिमान्ड रहेको छ। कम्पनीले 2500 कतारी रियाल बेसिक स्यालरी दिनेछ, 91,585 रुपियाँ नेपाली स्यालरी हुनेछ। त्यस्तै गरेर अर्को वेटरको लागि 13 जना पुरुष र 5 जना महिला कामदारको डिमान्ड रहेको छ। कम्पनीले 1400 कतारी रियाल बेसिक स्यालरी दिनेछ, 51,290 रुपियाँ नेपाली स्यालरी हुनेछ। ओभरटाइमको सुविधा कम्पनीको नियमअनुसारले दिनेछ। काम गर्नुपर्ने समय हप्तामा 6 दिन अनि हरेक दिन 8 घन्टा रहेको छ। एक दिन चाहिँ तपाईको बिदा रहनेछ अनि वार्षिक बिदा कम्पनीको नियमअनुसारले दिनेछ। खाना बस्ने सुविधा कम्पनीले नै दिनेछ अनि करार अवधि चाहिँ यसको 2 वर्षको रहनेछ। अब कुरा गरौँ यो डिमान्डमा एप्लाई गरे बापत लाग्ने खर्चहरूको बारेमा। स्वदेशमा गरिने मेडिकल खर्च कामदार आफैले तिर्नुपर्नेछ। विदेशमा गर्ने मेडिकल खर्च भने रोजगारदाता कम्पनीले नै तिर्दिनेछ। त्यस्तै गरेर स्वदेशमा गरिने म्यादे जीवन बिमा कामदार आफैले गर्नुपर्ने हुन्छ। अनि रोजगारमा बिमा हुने नहुने र प्रिमियम कसले दिने भनिएकोमा चाहिँ बिमा हुने र प्रिमियम पनि रोजगारदाता कम्पनीले नै तिर्दिनेछ। कामदारलाई हवाई टिकट पनि रोजगारदाता कम्पनीले नै दिनेछ। भिजा शुल्क पनि रोजगारदाता कम्पनीले नै दिनेछ अनि भिजा स्ट्याम्पिङ शुल्क पनि रोजगारदाता कम्पनीले नै तिर्दिनेछ। बाँकी यो डिमान्डमा एप्लाई गर्न तपाईहरुलाई अभिमुखीकरण शुल्क रु 700 र कल्याणकारी कोष सम्बन्धी व्यवस्थाको लागि रु 1500 चाहिँ कामदार आफूले तिर्नुपर्छ। फ्री रिक्वायरमेन्ट रहेकोले साथीहरू सेवा शुल्क चाहिँ यसमा निशुल्क छ। यो डिमान्डको प्री अन्तर्वार्ता धमाधम भइरहेको छ साथीहरू। अनि यो डिमान्डको फाइनल अन्तर्वार्ता चाहिँ मेन पावर कार्यालय काठमाडौँमा मिति 2081 साल असार 8 गते अङ्ग्रेजी महिना 22 जुन 2024 मा हुने भएको छ। यो डिमान्ड चाहिँ नेपालको जलजला रिक्रुटमेन्ट प्राइभेट लिमिटेड मेन पावरमा आएको रहेछ। यो मेन पावर चाहिँ सामाकोशी 29 काठमाडौँ नेपालमा रहेको छ। मेन पावरको पुरा डिटेल तल डिस्क्रिप्सनमा पनि हेर्न सक्नुहुन्छ साथीहरू। यसको टेलिफोन नम्बरहरू, मेल एड्रेसहरू तल स्क्रिनमा पनि देखाइरहेको छ साथीहरू, त्यहाँबाट पनि तपाईँले नोट गर्न सक्नुहुन्छ। यदि यो डिमान्डमा तपाईँ एप्लाई गर्न चाहनुहुन्छ भने मेन पावर अफिसमा डाइरेक्ट कन्ट्याक्ट पनि गर्न सक्नुहुन्छ। आजको भिडियो तपाईँलाई कस्तो लाग्यो कमेन्टमा अवश्य पनि सुझाव दिनुहोला साथै लाइक गरी मेरो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला अनि छेउमा रहेको बेल आइकनलाई पनि प्रेस गर्नुहोला, जसले गर्दा मैले अपलोड गर्ने सबै भिडियोको नोटिफिकेसन सबैभन्दा पहिले तपाईको मोबाइलमा प्राप्त हुनेछ। धन्यवाद साथीहरू, भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा। नमस्कार।